फिल्म तथा नाटकको स्क्रिप्ट जसरी नाटकीय शैलीमा पुराना शक्तिलाई पाखा लगाउँदै देशको बागडोर नै आफ्नो हातमा लिन सफल भएका बालेन्द्र शाहले सत्तामा पुगेपछि गर्न थालेका व्यवहार र चरित्रबाट निकै छोटो अवधिमा नै आम जनतामा निराशा देखिन थालेको छ। उनलाई सत्तामा पुर्याउन भर्याङ बनेका जेनजी विद्रोहका अगुवा एवं नेताहरू नै यतिबेला बालेन विरुद्ध सडकमा निस्कन थालिसकेका छन्। सत्ता सञ्चालनको छोटो अवधिमा नै पुराना राजनीतिक दलका नेताको चरित्र र व्यवहारसँग उनको तुलना जनस्तरबाट नै हुन थालिसकेको छ। बालेन अनि उनी आबद्ध दलले विगतका दललाई जुन जुन विषयमा अनि मुद्दामा दोषारोपण गरेका थिए, आज तिनै विषय अनि मुद्दामा विगतका क्रियाकलापसँग हुबहु मेल खाने गरी काम गर्न थालेपछि सदन र सडकमा विद्रोहको झिल्का देखिन थालेका छन्। बालेन नेतृत्वको सरकार र सत्तारूढ दल रासोपाप्रतिको क्रेज दैनिक रूपमा घटिरहेको छ, तर पनि उनीहरूमा आफूलाई बदल्ने चेतना नआएको सहजै हामीले अनुमान गर्न सक्छौँ। एकपछि अर्को विवादित काम अनि निर्णय गरिरहेको वर्तमान सरकारले मुलुकको राष्ट्रियता र राष्ट्रिय अखण्डतामा नै आँच पुर्याउने अर्को निर्णय गरेको सार्वजनिक भएको छ। लामो सङ्घर्ष र सिङ्गो देश नै एक ठिक्का भएर तयार पारिएको नेपालको नयाँ नक्सा चुचे नक्सा नै नयाँ छापिने पैसाबाट गायब बनाएको विषय सार्वजनिक भएको हो। केही सञ्चार माध्यमबाट यो डरलाग्दो विषय बाहिरिएपछि यति बेला यो विषयलाई लिएर मुलुक नै तरङ्गित बनेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले चुचे नक्सा नराखी सिक्का तयार पार्ने निर्णय मात्र गरेन। नयाँ सिक्कामा अमेरिकी लगानी रहेको फ्रि तिब्बत पक्षधरहरूको सर्वाधिक रुचिमा रहेको गुम्बाकै फोटो राख्ने निर्णय गरेपछि यो विषय सामाजिक सञ्जालमा विवाद अनि प्रश्नको घेरामा परेको छ। विगतमा आफू मेयर हुँदा महानगरमा रहेको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा नै राखेर आफूलाई सबैभन्दा बेसी राष्ट्रवादी भएको देखाउने तिनै बालेन्द्र देशको मूल सत्ताको नेतृत्वमा रहेको बेला नक्सा गायब बनाएको विषय सामान्य होइन। सरकारले 1 रुपैयाँ दरको सिक्काबाट नेपालको चुचे नक्सा हटाएर मुस्ताङ स्थित लोक ह्याकर घर गुम्बाको आकृति राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र बैंकलाई 1 र 2 रुपैयाँ दरका नयाँ सिक्का टकमरी गर्न स्वीकृति दिएको थियो। नयाँ सिक्काको विद्यमान आकार, तौल, धातु र डिजाइन परिवर्तन हुने बताएका छन्। 1 रुपैयाँको सिक्कामा रहेको नेपालको नक्सा हटाएर 8औं शताब्दीको लोक ह्याकर गुम्बाको चित्र राख्ने निर्णय भएको छ। सरकार पक्षधरले मुलुकको अस्मिता अनि राष्ट्रिय अखण्डतासँग जोडिएको यति संवेदनशील मुद्दामा सरकारको बचाउ गर्दै सिक्काको आकार सानो भएकाले नेपालको नक्सा स्पष्ट रूपमा अटाउन कठिन भएको भन्दै हास्यास्पद अनि कुतर्क गर्न थालेका छन्। नयाँ सिक्कामा राखिने गुम्बा केही वर्ष अघि अमेरिकाको करिब 2,85,000 अमेरिकी डलर झन्डै 3.5 करोड रुपैयाँ खर्च गरी पुनर्निर्माण गरिएको थियो। अमेरिकी दूतावास मार्फत सञ्चालित Ambassador Fund for Cultural Preservation कार्यक्रम अन्तर्गत सो गुम्बाको पुनर्निर्माण गरिएको थियो। अमेरिका त्यही मुलुक हो जसले पश्चिमा मुलुकको सहयोगमा फ्रि तिब्बत पक्षधरहरूले गर्ने गतिविधिमा आर्थिक अनि रणनीतिक सहायता गर्दै आएको छ। बालेन्द्र नेतृत्वको सरकार र गृहमन्त्री सुदन गुरुङमाथि अमेरिका निकट भएको अनि पश्चिमा मुलुकको सहयोगमा सञ्चालनमा रहेको बारबोरा फाउन्डेसनको सहायतामा सरकारमा पुगेको विरोधीले आरोप लगाउँदै आएका छन्। सत्ता यात्राको सुरुवाती चरणबाट नै यो आरोपको सामना गरिरहेका उनीहरूले नेपालको नक्सा नै गायब बनाउने र पश्चिमा सहयोगमा नै सञ्चालनमा रहेको गुम्बाको फोटो सिक्कामा राख्ने निर्णय गरेपछि विरोधीको आरोपलाई थप बल पुगेको छ।